दर्शक महानुभावहरू, यस्तो राम्रो तिजको गीतसँगै निलो आकाश, पिच रोड, शान्त वातावरण, यस्तो क्या मौसम छ है। मौसमले च्यालेन्ज गर्यो नि मलाई। ओ my God, यस्तो राम्रो सिन छ हेर्नुहोस्। नेपाललाई त्यत्तिकै त कहाँ स्वर्गको टुक्रा भनिएको हो र। यति राम्रो सुन्दर मौसम हुन्छ कहिलेकाहीँ नेपालमा। यस्तो राम्रो हरियाली हुन्छ हेर्नुहोस्। यो कृत्रिम रुखहरू हेर्नुहोस्, सब नेचुरल जङ्गलहरू छ। घन्टी बजाउँदै घुमाउला सहरैमा। ल हेर्नुहोस् त, यस्तो कुन ठाउँमा चाहिँ, नेपालको चाहिँ कुन ठाउँमा छ यस्तो? छेउमा पुरै बरपिपलै बरपिपल, अनि बिचमा एकदम कालो बाटो पिच। आहा। ल हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरू सबैलाई थाहा छ कि प्रायः जसो गाडीले के लेखेको हुन्छ भने आमा बुवाको आशीर्वाद लेखेको हुन्छ। यो गाडी चाहिँ के रहेछ भने एक स्टेप अगाडि रहेछ। आमा बाउभन्दा त अगाडि त बाजे बजै हो। त्यही भएर यसले के लेखेको छ त? बाजे बजैको आशीर्वाद।
आमा बुवा पनि लेखेको छ।
टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा, टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा, मेरी मायालाई घुमाउला सहरैमा, घुमाउला सहरैमा। टिरिङ टिरिङ घन्टी बजाउँदै घुमाउला सहरैमा। Guys are taking enjoy. रिमाइँदैन जा भनेको मान्दिनौ सालै जो। हाय मनले माया गरिरहेछु, माया जालमै परिरहेछु, मनले माया गरिरहेछु। अब रेयर क्यामेराबाट। अब गाइजहरू, हामीसँग एकदम ब्याकअप ड्राइभरको पनि व्यवस्था हुन्छ।
म अगाडि जस्तो बिहा छ नि।
मेन ड्राइभर यहाँ हुनुहुन्छ। हाय मनलेमा, ओ my God, हेर्नु त मौसम कति क्लियर मौसम छ कि, निलो आकाश, सेतो बादल, पिच रोड होइन।
यो मजाले जाउँ त, पहिलोभन्दा मसिनो। मसिनो छ होइन?
ओ my God.
गाडी त आनन्द छ होइन?
ल हेर्नुहोस् त, यो हो हाम्रो पहाडको आकाश होइन, उयो तराईको आकाश। Beautiful, which one is beautiful, guys? Oh my God. यति राम्रो आकाश छ, एकदम मनमोहक दृश्य हो यार। मन्द मन्द गीत बजिरहेको छ, यस्तो निलो आकाश छ, क्या सुन्दर मौसम छ। ल हेर्नुहोस् त, योभन्दा सुन्दर दृश्य संसारमा कहीँ हुन सक्छ? बिल्कुल सक्दैन। ल हेर्नुहोस्, एकदम बादललाई छिचोल्दै सूर्य अगाडि बढिराखेको छ।
मेन रेफ्री म, मेन रेफ्री म, उहाँ चाहिँ player. This is Amelia, okay? यो हो तराईको मौसम।
मेरो त आँखा पहिलोचोटि
कति सुन्दर देखिन्छ यार।
पहिले आँखा नम्बर मिलाउन लाग्छ क्या।
हाम्रो चालकहरू चाहिँ यसो केटाहरू चेन्ज भइरहन्छन्, त्यस्तो सुविधा छ क्या हामीसँग। आमामामा, लास्टै छ त यार पानी त। आमा।
राप्ती बौलेर रहेछ यार।
यत्रो खोला तर्न सकिन्छ त? ल हेर्नुहोस् ताल। मार्निन्छ माछा। छिर्दैन नि यो गाडी। यो हो नयाँ बाटो, न्यु रोड भन्छ नि, न्यु रोड। अगयादेखि नेपालगञ्ज जाने न्यु रोड हो है यो। ल, यो विद्यार्थी भाइ बहिनीहरूको ताल। मन परेको गेटको ढुक्का है। यो हो न्यु रोड, अगया टु नेपालगञ्ज। आमामामा।
स्वर्ग हो, स्वर्ग।
विदेशमा भन्दा नि राम्रो रोड छ यार यो त। विदेशमा पनि यति राम्रो रोड थिएन म गएको विदेशमा। म इन्डियाको विदेशमा गएको हो रुपटिया। अय्या, यस्तो राम्रो सडक थिएन क्या त्यहाँ इन्डियाको विदेशमा। बहिनी उडाइदियो। यस्तो देख्दा त प्लेन प्लेन उड्न लाग्छ मान्छु म यार। त्यस्तो त्यो धर्काहरू देखेर प्लेन प्लेन उड्न लाग्छ जस्तो देख्छ क्या।
राप्ती सोनारी हस्पिटल।
त्यही हो? सेतो? आमामामा। त्यही भएर त यो बाटो पिच भएछ त यार।
भालेले बाटो छेक्छ केटा हो। देखियो मिराज।
आफ्नै आत्मजनलाई रातो रातो आँखा पार्दै हेरिरहन्थ्यौ मलाई। अनौठै थियो पारा, मनको कुरा मनमै राख्ने तिमी हो तिहारा।
हेर्नु गाडी कस्तो ल्यान्छ केटा। हेर्नु, हात्तीहरू यसरी बाटैभरि छन् हात्ती, ए भैँसी रहेछन्। यसमा चाहिँ अर्थ छ है गाइस। थारू मारे खोला पुल अरे। थारूलाई मारेको रहेछ नि त यहाँ पहिले। स्पिड बोट भयो। ल हेर्नुहोस्, नेपालकै सबैभन्दा साँघुरो पुल हो यो। ओन्ली वान सवारी साधन इन वान टाइम।
राप्ती हेर्नु।
यतातिर राप्ती हेर्नुहोस् यो। यहाँभित्र पुरै खरबुजा थियो अरे एक जमानामा, अहिले सब डुबेको छ यहाँ।
नभनी पनि त बस्न सक्दिन, म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण। हेरु हेरु तिमीलाई लाग्छ भन म के गरौँ, म त बदलिए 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 तिम्रो कारण, तिम्रो कारण।